Hello everyone, welcome back to Coffee Beans YouTube channel. आजको भिडियो चाहिँ सबै बिगिनर्सहरूको लागि जसलाई चाहिँ क्यापुचिनोमा चाहिँ आर्ट कसरी हान्ने भन्ने खालको थट्स हुन्छ। So let's go, come on. त्यसको लागि सिम्पली एस्प्रेसो ब्रु गर्छौँ हामी। फर्स्टमा मैले चाहिँ डबल सट लिएको छु। क्यापुचिनो ब्रु गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले याद राख्नुपर्ने कुराहरू भनेको चाहिँ एउटा भनेको फ्रदिङ, जुन चाहिँ फोम अस्तिको भिडियोमा पनि तपाईँहरूले देख्नुभएको छ त्यो। Okay, done. अर्को भनेको चाहिँ तपाईँहरूको पोरिङ। ओके, फोम चाहिँ हाम्रो क्यापुचिनोको लागि धेरै नै हुनुपर्छ। क्यापुचिनोमा फोमले चाहिँ इम्पोर्टेन्ट रोल खेल्छ। लाइक कपमा पोर गरिसकेपछि क्यापुचिनो बन्दै गर्दाखेरि चाहिँ 1देखि 2 सेन्टिमिटरको फोम चाहिँ हजुरहरूको कपमा देखिनै पर्छ। र पोरिङ गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट रोल कसरी खेल्छ भन्दा सकेसम्म तपाईँहरूले पोरिङ चाहिँ फास्ट गर्नुपर्छ, किन भन्दा क्यापुचिनोको फोम थिक हुन्छ र बिस्तारै त्यो छिटै ड्राई हुँदै जान्छ। म चाहिँ टुलिप बनाउँछु। ओके, यो चाहिँ सिम्पली हाम्रो क्यापुचिनो विथ टुलिप। सो क्यापुचिनोबाट नर्मली तपाईँहरूले यसरी आर्ट गर्न सक्नुहुन्छ। याद राख्नुपर्ने दुईवटा कुरा, एउटा फ्रदिङ जुनमा फोम र अर्को पोरिङ जुन चाहिँ तपाईँहरूले फास्ट गर्नुपर्ने हुन्छ। Okay, thank you guys, bye bye.